स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म पुनः प्रस्तुत भइसकेछु ग्रामीण विकास लघुवित्त संस्थाको एक्जामलाई लक्षित गरेर पहिलो पत्रको पहिलो बुँदाबाट। त आजको टपिक छ नेपालको भौगोलिक अवस्था। त आज हामी चर्चा गर्नेछौँ ग्रामीण विकास लघुवित्त संस्थाको एक्जामलाई लक्षित गरेर 10 मार्कमा यो क्वेसनबाट आयो भने कसरी सल्भ गर्ने भन्ने शीर्षकबाट। पहिला म यो नेपालको भौगोलिक अवस्थाबारे केही बुझाउँछु र त्यसपछि नेपालको भौगोलिक अवस्थाबारे 10 मार्कमा लेख्ने गरी तपाईहरूलाई लेखाउने प्रयास गर्नेछु। पहिला हामी नेपालको भौगोलिक अवस्था अध्ययन गर्नका लागि तीनवटा क्षेत्रमा नेपाललाई विभाजन गर्नुपर्छ र त्यसपछि नेपालको भौगोलिक अवस्था अध्ययन गर्न सकिन्छ। र त्योभन्दा पनि पहिला हजुरहरूलाई बुझाउन चाहे नेपालको सामान्य भौगोलिक अवस्था। हामी सुरु गरौँ नेपालको भौगोलिक अवस्थाको सामान्य जानकारी अन्तर्गत। त नेपालको भौगोलिक अवस्थालाई बुझ्नका लागि नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ नेपालको टोटल एरिया भनेको 1,47,181 वर्ग किलोमिटर। साथै नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ भनेको 885 किलोमिटर रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ पूर्व पश्चिमको औसत लम्बाइ 885 किलोमिटर रहेका छन्। ध्यान दिनु है, यो कुराहरू ध्यान दिनुहोस् कि तपाईहरूलाई इक्जाममा सम्झिनका लागि समग्र रूपमा नेपालको भौगोलिक अवस्था तुरन्तै माइन्डमा आइहालोस्। त पहिलो के थियो हाम्रो नेपालको कुल क्षेत्रफल। त नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर रहेका छन्। साथै नेपालको पूर्वको मेचीदेखि महाकालीसम्मको औसत लम्बाइ तथा दूरी भनेको 885 किलोमिटर रहेका छन्। साथै नेपालको उत्तरदेखि दक्षिणसम्मको औसत दूरी भनेको 193 किलोमिटर मात्र रहेका छन्। हामीहरूले यो कुरा बुझ्नुपर्छ कि नेपाललाई सामान्य भौगोलिक अवस्था अध्ययन गर्नका लागि नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेका छन्, जसमा पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ दूरी भनेको 885 किलोमिटर छन्। साथै नेपालको उत्तरदेखि दक्षिणसम्मको चौडाइ भनेको 193 किलोमिटर औसत मात्र रहेका छन्। यसरी हामीहरूले बुझ्न सक्छौँ नेपालको सामान्य भौगोलिक अवस्था। पूर्वदेखि पश्चिमसम्मको औसत दूरी भनेको 885 किलोमिटर, उत्तरदेखि दक्षिणसम्मको औसत चौडाइ भनेको 193 किलोमिटर। त यो भयो नेपालको सामान्य भौगोलिक अवस्था। अब हामी बुझौँ नेपालको थप कुरा। हामीहरूले यो कुरा बुझ्नुपर्छ कि हामीहरूको मित्र राष्ट्र भनेको चीन र भारत हो। साथै चीन र भारत पछि पहिलो नजिकमा पर्ने राष्ट्र कुन हो? तपाईहरूको मनमा आउन सक्छ कि चीन र भारत पछि नेपालको नजिकमा पर्ने राष्ट्र कुन हो? त नजिकमा चीन र भारत पछिको नजिकमा राष्ट्र पर्ने भनेको बङ्गलादेश हो, जसको दूरी नेपालभन्दा 27 किलोमिटर मात्र रहेका छन्। र बङ्गलादेश पछि नजिकमा पर्ने राष्ट्र भनेको भुटान हो। त यसरी हामीहरूले नेपालको भौगोलिक अवस्था सामान्य समग्र रूपमा बुझ्यौँ। अब हामी बुझौँ नेपालको भौगोलिक अवस्था बुझ्नका लागि डिपली अध्ययन, इक्जाममा लेख्न खाले कुराहरू अब बुझौँ। त यदि तपाईहरूको क्वेसनमा यो टपिकबाट नेपालको भौगोलिक अवस्था भन्ने टपिकबाट क्वेसन आयो भने तपाईहरूले केही हतार नमानिदिकन, केही झन्झट नमानिदिकन नेपालको भौगोलिक अवस्था अध्ययन गर्नका लागि नेपाललाई तीनवटा क्षेत्रमा छुट्याएर नेपालको भौगोलिक अवस्था अध्ययन गर्न सकिन्छ। र पहिलो हिमाली, दोस्रो पहाडी र तेस्रो तराई क्षेत्र। यी तीनवटा क्षेत्रलाई तपाईहरूले छुट्याएर यो भित्र बुँदाहरू तथा कुराहरू लेखेर नेपालको भौगोलिक अवस्था झल्काउन सक्नुहुन्छ र इक्जाममा त्यस्तै प्याटर्नमा तपाईहरूले लेख्नु पर्दछ। त नेपालको भौगोलिक अवस्था अध्ययन गर्नका लागि नेपाललाई तीन क्षेत्रमा छुट्याएर अध्ययन गर्न सकिन्छ: हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र। अब हामी बुझौँ हिमाली क्षेत्र भनेको के हो। त हामीहरूलाई हिमाली क्षेत्र बुझ्नका लागि यसरी बुझ्नु पर्दछ कि हिमाली क्षेत्र भन्नाले समुद्र सतहदेखि 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा रहेका नेपालको यो क्षेत्रलाई हिमाली क्षेत्र भनी बुझ्नु पर्दछ। ख्याल गर्नु है कुरा, ख्याल गर्नुहोस्। नेपालको हिमाली क्षेत्र भन्नाले समुद्र सतहबाट 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा रहेको क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ। साथै यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, हिमाली क्षेत्र भनेको म तपाईहरूलाई बुझाउनका लागि सङ्ग्रह यो बुझ्ने खाले सानो नक्सा बनाएको छु। उपयुक्त नहुन सक्छ तर तपाईहरूलाई बुझाउनका लागि बेस्ट हुनेछ यो नक्सा। यहाँ ध्यान दिनुहोस् तपाईहरू, यो भयो तराई क्षेत्र, यो भयो पहाड र यो भयो हिमाल। त हिमाली क्षेत्र बुझ्नका लागि हामीहरूले यसरी बुझ्नुपर्छ कि यो तराई र पहाडभन्दा माथिमा रहेका क्षेत्र, जुन क्षेत्र समुद्र सतहदेखि 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा रहेको क्षेत्रलाई हिमाली क्षेत्र भनेर बुझ्नुपर्दछ। र हिमाली क्षेत्रमा जम्मा 21वटा जिल्लाहरू रहेका छन्। र फेरि हिमाली क्षेत्रलाई हामीले फेरि बुझ्दाखेरि यसरी बुझ्नुपर्छ कि हिमाली क्षेत्र भनेको नेपालको सबैभन्दा उच्च स्थानमा रहेको तथा उच्च उचाइमा रहेको यो एउटा यस्तो क्षेत्र हो जहाँ जनघनत्व कम तथा वनस्पतिहरू कम, हिमालहरूले ढाकिएको तथा समुद्र सतहदेखि 3000 मिटरदेखि 8848.86 मिटरको उचाइमा रहेको क्षेत्रलाई हामीले हिमाली क्षेत्र भनी बुझ्नु पर्दछ। र यहाँ भनेको धेरै प्रसिद्ध वर्ल्डमा फेमस रहेका सगरमाथा, कञ्चनजङ्घा जस्ता हिमालहरू हिमाली क्षेत्रमा अवस्थित छन्। यसरी हामी बुझ्यौँ हिमाली क्षेत्रको बारेमा। अब हामी बुझौँ पहाडी क्षेत्र। त यसलाई यसरी बुझ्नुपर्छ हामीहरूलाई कि पहाडी क्षेत्र भनेको नेपालको एउटा यस्तो क्षेत्र जुन तराईदेखि माथि र हिमालभन्दा तल अर्थात् बिचमा रहेको क्षेत्रलाई पहाडी क्षेत्र भनेर बुझ्नु पर्दछ। र यसलाई यसरी पनि बुझ्नु पर्दछ कि समुद्र सतहदेखि 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेका यो क्षेत्रलाई पहाडी क्षेत्र भनेर बुझ्नु पर्दछ। यहाँ तपाईहरुलाई फेरि म बुझाउन चाहे पहाडी क्षेत्रको बारेमा। पहाडी क्षेत्र भन्नाले यो तराई क्षेत्र र यो हिमाल क्षेत्रको बीचमा रहेका जुन भाग छ त्यो भागलाई पहाडी क्षेत्र भनेर बुझ्नु पर्दछ। पहाडी क्षेत्र भन्नाले समुद्र सतहदेखि 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेको नेपालको यो भागलाई पहाडी क्षेत्र भनेर बुझ्नु पर्दछ। यहाँ भनेको धेरै प्रकारका वनस्पतिहरू पाइन्छ। यहाँ भनेको धेरै प्रकारका जङ्गली जनावर तथा बोट बिरुवाहरू पाइन्छ। यहाँ भनेको धेरै प्रकारका जडीबुटीका रुखहरू पाइन्छ। यहाँ भनेको हिमाली क्षेत्रभन्दा बढी जनघनत्व हुन्छ। साथै यो पहाडी क्षेत्रमा जम्मा 35 वटा जिल्लाहरू रहेका छन् र यो 35 वटा जिल्ला भनेको पहाडी क्षेत्रको 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेको यो क्षेत्रलाई पहाडी क्षेत्र भनी बुझ्नु पर्दछ। अब हामी बुझौँ नेपालको तराई क्षेत्रको बारेमा। यसरी बुझ्नुपर्छ कि तराई क्षेत्र भनेको हिमाल पहाड पछि तलमा रहेको तथा समुद्र सतहको सबैभन्दा नजिकमा पर्ने क्षेत्रलाई तराई क्षेत्र भनिन्छ। जसमा तराई क्षेत्र भनेको समुद्र सतहको 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेका यो नेपालको क्षेत्रलाई तराई क्षेत्र भनिन्छ। बुझ्नुभयो त? तराई क्षेत्र भनेको तपाईहरुले इक्जाममा फ्याक्ट कुरा लेख्नुपर्छ, गफ दिएर मार्क दिँदैन। जसरी अरूले गफ दिएर इक्जाममा लेखेछन् भने तपाईहरुले यदि फ्याक्टको कुरा गरिदिनु भयो भने, जसरी यो मिटरहरूको कुरा गरिदिनु भयो भने के कति उचाइमा नेपालको तराई क्षेत्र छन्, के कति उचाइमा पहाड क्षेत्र छन्, के कति उचाइमा हिमाली क्षेत्र छन्, यो कुराहरू तपाईहरुले इक्जाममा लेखिदिनु भयो भने अरूको तुलनामा तपाईहरुको एन्सर बेटर हुन्छ र एक्जाम चेक गर्ने सरहरूले त्यो तपाईको एन्सर सिटलाई बढी प्राथमिकता दिई बढी मार्क दिने सम्भावना उच्च हुन्छ। त हामी कहाँ थियो? तराई क्षेत्रमा। तराई क्षेत्र भनेको एउटा यस्तो क्षेत्र हो जसलाई अन्नको भण्डार भनिन्छ। यो क्षेत्र भनेको हिमाल र पहाडभन्दा समतल प्रकारको क्षेत्र हो। यो क्षेत्र भनेको समुद्र सतहभन्दा धेरै नै नजिकमा पर्ने, साथै नेपालको सबभन्दा होचो स्थान भनेको झापामा रहेको एउटा कञ्चवल भन्ने ठाउँ छ, जुन समुद्र सतहदेखि मात्र 58 मिटरको उचाइमा रहेका छन् त्यो ठाउँ। त्यही भएर नेपालको सबैभन्दा होचो भनेर त्यो ठाउँलाई बुझिन्छ। र नेपालको सबैभन्दा अग्लो ठाउँ भनेको सोलुखुम्बु हो र नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल भनेको मोरङ जिल्लाको विराटनगर विमानस्थल हो। यसरी तपाईहरूले नेपालको भौगोलिक अवस्थाबारे बुझ्न सक्नुहुन्छ। यति बुझिसकेपछि, नेपालको भौगोलिक अवस्था यति बुझिसकेपछि एउटा कुरा हजुरहरूलाई अझ पनि बुझाउन चाहे कि विश्वको कुल क्षेत्रफलमध्ये नेपालको 0.03% नेपालको क्षेत्रफल रहेका छन्। साथै एसिया महादेशको तुलनामा एसिया महादेशको कुल क्षेत्रफलमध्ये नेपालको 0.3% क्षेत्रफल ओगटेका छन्। एकचोटि म फेरि तपाईहरूलाई समग्र रूपमा यो नेपालको भौगोलिक अवस्थाबारे बुझाइदिन चाहन्छु र त्यसपछि लेख्ने प्रयास गरौँला। नेपालको भौगोलिक अवस्था बुझ्नका लागि हामीलाई मुख्य रूपमा नेपाललाई तीनवटा क्षेत्रमा विभाजन गर्नुपर्छ। हिमाली क्षेत्र। हिमाली क्षेत्र भन्नाले समुद्र सतहदेखि 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा रहेको यो उच्च भागलाई हिमाली क्षेत्र भनिन्छ। साथै अर्को भनेको पहाडी क्षेत्र। पहाडी क्षेत्र भन्नाले 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेका यो भागलाई पहाडी क्षेत्र भनिन्छ। अर्को अन्तिम भनेको तराई क्षेत्र। तराई क्षेत्र भनेको समुद्र सतहदेखि सबैभन्दा नजिकमा पर्ने, साथै समुद्र सतहको 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेको यो क्षेत्रलाई तराई क्षेत्र भनेर बुझ्नुपर्दछ। र तराई क्षेत्रमा जम्मा 21वटा जिल्लाहरू रहेका छन्। नेपालमा जम्मा 77वटा जिल्ला छन्, जसमा हिमाली क्षेत्रमा 21वटा, पहाडी क्षेत्रमा 35वटा र तराई क्षेत्रमा 21वटा गरेर जम्मा 77वटा जिल्ला नेपालमा रहेका छन्। त यसरी हामीले बुझ्यौँ नेपालको भौगोलिक अवस्था। अब तपाईहरू कपी कलम निकाल्नुहोस् त, क्वेसन लेख्नुहोस् त। तपाईहरूको इक्जाममा यो टपिकबाट यसरी क्वेसन आउन सक्छ क्या, नेपालको भौगोलिक अवस्थाबारे छलफल गर्नुहोस् या नेपालको भौगोलिक अवस्थाबारे छलफल गर्दै नेपालको तीनवटै क्षेत्रहरूबारे चर्चा गर्नुहोस्। त क्वेसन लेख्नुहोस् त, नेपालको भौगोलिक अवस्था बारे छलफल गर्नुहोस्। क्वेसन लेख्नुभयो तपाईहरू? अब लेख्ने प्रयास गर्नुहोस् त। नेपालको भौगोलिक अवस्था अध्ययन गर्नका लागि मुख्य रूपमा नेपाललाई तीनवटा क्षेत्रमा छुट्याएर नेपालको भौगोलिक अवस्था अध्ययन गर्न सकिन्छ। साथै नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर रहेका छन्। त्यस्तै नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ भनेको 885 मिटर रहेका छन्। साथै नेपालको उत्तरदेखि दक्षिणसम्मको औसत चौडाइ भनेको 193 किलोमिटर रहेका छन्। अब पूर्ण विराम गरेर फेरि लेख्नुहोस्। नेपालको भौगोलिक अवस्था अध्ययन गर्न निम्न तीनवटा क्षेत्र विभाजन गरेर अध्ययन गर्न सकिन्छ। त्यसपछि तलबाट हिमाली क्षेत्र लेखेर अन्डरलाइन गर्नुहोस् त। हिमाली क्षेत्र लेखेर अन्डरलाइन गरिसकेपछि तलबाट लेख्नुहोस् त, नेपालको हिमाली क्षेत्र भन्नाले समुद्र सतहदेखि 3000 मिटरदेखि 8848.86 मिटरको उचाइमा रहेका यो स्थानलाई हिमाली क्षेत्र भनिन्छ। हिमाली क्षेत्रमा जम्मा 21वटा जिल्लाहरू रहेका छन्। साथै हिमाली क्षेत्रको वातावरण धेरै चिसो एवं जनघनत्व अन्य क्षेत्रको तुलनामा कम हुन्छ। भयो है। त्यसपछि आउनुहोस् अर्को मुद्दामा, पहाडी क्षेत्र। पहाडी क्षेत्र लेखेर तलबाट अन्डरलाइन गरेर फेरि लेख्नुहोस्। पहाडी क्षेत्र भन्नाले नेपालको हिमाली क्षेत्र र तराई क्षेत्रको बीचमा रहेको यो क्षेत्रलाई पहाडी क्षेत्र भनिन्छ। पूर्णविराम गरेर समुद्र सतहदेखि 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेको यो स्थानलाई पहाडी क्षेत्र भनेर बुझ्नु पर्दछ। पूर्णविराम गरेर पहाडी क्षेत्रमा जम्मा 35 वटा जिल्लाहरू रहेका छन्, जसमा हिमाली क्षेत्रभन्दा अलिक बढी जनघनत्व यो क्षेत्रमा पाइन्छ। अब आउनुहोस् अर्को बुँदामा। अर्को बुँदामा लेख्नुहोस् तराई क्षेत्र। तराई क्षेत्र लेखेर अन्डरलाइन गरेर तलबाट लेख्नुहोस् त। तराई क्षेत्र भन्नाले नेपालको एउटा यस्तो क्षेत्र हो जुन हिमाली पहाडी क्षेत्रभन्दा पनि तल्लो स्थानमा रहेका साथै यहाँको स्थल समतल भएको र समुद्र सतहको सबैभन्दा नजिकमा पर्ने यो क्षेत्रलाई तराई क्षेत्र भनिन्छ। पूर्णविराम गरेर तराई क्षेत्र समुद्र सतहदेखि 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा रहेका यो क्षेत्रलाई तराई क्षेत्र भनेर सम्झिनु पर्दछ। पूर्णविराम गरेर तराई क्षेत्रमा अन्य क्षेत्रहरूभन्दा जनघनत्व बढी छ, साथै तराई क्षेत्रलाई अन्नको भण्डार पनि भनिन्छ। यति भइसकेपछि तलमा निष्कर्ष लेख्नुहोस् त। नेपालको भौगोलिक अवस्था अध्ययन गर्नका लागि हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र गरेर यी तीनवटै क्षेत्रलाई विस्तृत रूपमा अध्ययन गरेर यो क्षेत्रहरूको विशेषताहरू अध्ययन गरेर नेपालको भौगोलिक अवस्था बुझ्न सकिन्छ। त्यसपछि पुग्यो है। यति लेखिदिनु भयो भने तपाईहरूले ग्रामीण विकास लघुवित्त संस्थामा यो टपिकको लागि इनफ हुन्छ। यति मैले जन्मकुण्डलीसम्म नै नेपालको भौगोलिक अवस्था बारे भनिदिएँ। तपाईहरूको क्वेसनमा यस्तै खाले क्वेसनबाट एन्सरको डिमान्ड गरिएको हुन्छ, त्यही भएर तपाईहरूले यो प्याटर्नमा नेपालको भौगोलिक अवस्थाबारे एन्सर दिनुहोला। ल है त, आजको लागि यति नै।